म तपाईँलाई लाग्दैन यो नेपालको जुन नीति छ नि, धर्मपुत्र धर्मपुत्री राख्ने जुन व्यवस्था कानुनले चाहिँ दिएको छ, तर व्यवहारिक रूपमा नीतिगत रूपमा कार्यान्वयनमा जाँदा चाहिँ धेरै अप्ठ्यारा झन्झटिला रहेछन्, जसका कारणले चाहिँ यो खालको समस्या चाहिँ भोगिराखेको जस्तो लाग्दैन यहाँलाई?
त्यो मलाई एकदम लाग्छ, किनभने कतिजना आउनुहुन्छ अनि उमेर भइसक्यो, बरु बच्चै पाएर जान पाए आनन्दै हुन्थ्यो, यो ट्रिटमेन्ट केही नगरेर डाक्टर साहब के छ एडप्सनको भनेर बुझ्न पनि आउनुभयो। अनि म बुझ्नलाई एकचोटि बाल मन्दिर पनि गएँ, के रहेछ होइन, हेल्प गरौँ भनेर।
हजुर।
अब फिल्महरूमा, इङ्ग्लिस फिल्महरूमा त देखिरहेको हुन्छ होइन, यता एउटा बच्चा पाए चट्ट हस्पिटलमै इन्टेन्डेड पेरेन्ट्स आउँछ, यता रुममा डेलिभरी रुमबाट यता बच्चा दिन्छ लिएर जान्छ, यस्तै होला भन्ठाने मैले पनि। अनि भरे त नीति नियममा डक्टरको हाम्रो एउटा पाटो छ, बच्चा पाउन सक्दैन भनेर साइन गराउने त एउटा छ। त्यसपछि उनीहरूको अनेक रहेछ, जस्तो घरको सबै सदस्यबाट पनि साइन गराउनु पर्ने, जेठाजु जेठानी, देवर देवरानीहरूको देवरहरूकोबाट पनि साइन गराउनु पर्ने, कति प्रपर्टी उनीहरूको हुनुपर्ने अनि मात्रै बच्चा लिन पाउने, अनि ब्याङ्क अकाउन्ट कहिलेसम्म काम गरिरहेको हो भने एटलिस्ट 6 महिना कि कति वर्ष, एक वर्षको ब्याङ्क स्टेटमेन्ट हुनुपर्ने लिस्ट थियो, एउटा लिस्ट दिनुभएको थियो कि बाल मन्दिरबाट।
तर नीतिमा चाहिँ त्यस्तो छैन जुन भनेको बाल मन्दिरबाट।
मान्छेले बाल मन्दिर एडप्सन गर्न बाल मन्दिरमा गएर नचाहने एउटा मेन रिजन के रहेछ भने, एडप्ट गर्छु भने चाहिँ सबैलाई नवजात शिशु एडप्ट गर्न मन लाग्छ के जन्मिने बित्तिकै, किनभने जन्मिने बित्तिकै पाउँदाखेरिको उनीहरूलाई त्यो सुख भोग्न मन लाग्छ नि त बच्चाको।
हजुर हजुर
अब 3 वर्ष 4 वर्ष भइसकेको बच्चालाई लिएर आउँदाखेरि एडप्ट गर्नको लागि पनि उसलाई त्यो फ्यामिलीमा र फ्यामिलीको रिलेटिभ सबैले पनि होइन सोचाइमा चाहिँ फरक आउँछ। त्यही भएर जन्मेकै बच्चालाई लिएर जाँदा मेरै बच्चा भन्दा पनि मान्छेले त पत्याइहाल्छन्, काठमाडौँमा बसेँ जन्माएँ भनेर गाउँ लान पनि सजिलो भयो होइन। त्यही भएर मैले सोधेँ कि के छ त नीति नियममा जन्मिने बित्तिकै एडप्ट गर्न पाइँदैन त बाहिरको जस्तै हुन्छ नि, अब उनीहरूको त्यहाँ आउँछ एप्लिकेसनहरू अनि योले पाउन थालेछ अथवा म बच्चा दिन्छु भन्ने एप्लिकेसन लिएर राख्छन् कि भनेको त्यस्तो केही पनि नहुने रहेछ। अनि चाँडोभन्दा चाँडो कति महिनामा बच्चा लान पाइँदो रहेछ त भनेर सोद्धाखेरि उहाँहरूले त्यो बेलामै, आजभन्दा 4 वर्ष अगाडि मेरो साथीको लागि सोधेको थिएँ मैले, त्यो बेलामा उहाँहरूले के भन्नुभयो भने सबै गरेर जन्मिने बित्तिकै के गरी बाल मन्दिरमा बच्चा आउँछ होइन, कसैले अप्नाएन र बाल मन्दिरमा बच्चा आउँछ भने पनि चाँडोभन्दा चाँडो 9 महिना नभइकन हामी बच्चा यहाँबाट लान मिल्दैन भनेर भन्नुभयो।
हजुर।
त्यसैले कुनै यस्तो एउटा सिस्टम होइन, नचाहनेले पनि म अब पाएपछि दिन्छु भनेर जान सजिलैसँग पाओस्। अविवाहित महिलाहरू हुन्छन् होइन, नचाहेको सम्बन्धहरूबाट भएको बच्चाहरू हुन्छ, उसलाई जन्माएर त्यहाँ दियोस् र यस्तो संस्था होस् जहाँ चाहिँ पेरेन्टहरूको पनि राखेर म्याचिङ गरेर ल पाउन थाल्यो तपाईँ लिन आउनुहोस् भनेर नवजात शिशु दिने सिस्टम बन्यो भने मलाई लाग्छ त्यो फ्यालेको न्युज कहिले पनि आउँदैन के।